जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको भदौ महिनाको सिह राशिको तपाईको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, सिह राशि हुने महानुभावहरूका लागि यो भदौ महिना के कस्तो बन्दैछ, तपाईको कर्मक्षेत्र, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन समग्र दृष्टिले तपाईका लागि के कस्तो प्रभाव पार्नेछ। ग्रह गोचरले कुनै क्षेत्रमा नराम्रो प्रभाव पारिरहेको हुन्छ भने कुनै क्षेत्रमा सकारात्मक रिजल्ट दिने नै छ र नराम्रो असर कम गर्नका लागि तपाईले के कस्ता उपाय गरेर अगाडि बढ्ने र यही भदौ महिनामै तपाईले कुनै राम्रो कामको सुरुवात गर्दै हुनुहुन्छ भने तपाईले के कस्ता शुभ अङ्क रङहरूको प्रयोग गर्दाखेरि तपाईका लागि राम्रो हुनेछ। उपाय समेत हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ 2080 सालको भदौ महिनाको सिह राशिको राशिफल।
सिह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2080 सालको भदौ महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा तपाईका लागि यो महिना के कस्तो रहनेछ त? सिह राशि हुने महानुभावहरूका लागि तपाईको राशिमै सूर्य ग्रहले भ्रमण गर्ने अवस्था रहेको छ महिनाभरिका लागि। त्यस्तै बुध ग्रहको गोचर प्रभाव पनि तपाईको राशिमै गोचर गर्ने अवस्था देखिएको छ। शुक्रको गोचर प्रभाव चाहिँ तपाईको राशिबाट 12औं भावमा रहेको छ भने मंगलको गोचर प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्ने अवस्था रहेको छ। अब तपाईका लागि ग्रह गोचरले के भन्दैछ त? सूर्य र बुधको बुध आदित्य योगको प्रभाव तपाईको राशिमै रहनाले यो महिना विशेष बौद्धिक क्रियाकलापको क्षेत्रहरूबाट, अध्ययन अध्यापन आदिको क्षेत्रबाट तपाईले लाभ प्राप्त गर्न सक्ने समय रहनेछ भने यो महिना केही जटिल ठानिएका, कठिन ठानिएका काम कार्यहरूलाई समेत तपाईले सम्पादन गर्ने हौसला बढ्नेछ, जागरुकपन पनि बढ्न सक्ने समय रहेको छ। किनभने तपाईको शरीरलाई सूर्यले ऊर्जा दिइरहेको अवस्था देखिएको छ। आफैमा आत्मविश्वास, आत्मबल बढ्न सक्ने महिना रहनेछ भने यो महिना विशेष तपाईले आत्मविश्वास त बढ्न सक्छ, तर थोरै शत्रु पक्षबाट चाहिँ सावधानी रहेर बढ्नुपर्ने महिना पनि देखिएको छ भने अब यो महिना तपाईका लागि विशेष शुक्रको गोचर प्रभाव राम्रो देखिएको छ भने विशेष तपाईका लागि मनोरञ्जन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने, मिडिया सम्बन्धी काम कार्य गर्नुहुन्छ, कुनै लेखन, मनोरञ्जन, गायन, नृत्य आदिको क्षेत्रमा हुनुहुन्छ भने यस्ता क्षेत्रहरूबाट तपाईले विशेष लाभ प्राप्त गर्न सक्ने समय बन्दिनेछ भने यो महिना विशेष विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि राम्रो लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना पनि बन्दिनेछ भने अब यो महिना तपाईका लागि मंगलको गोचर प्रभाव चाहिँ खराब देखियो, किनभने तपाईको राशिबाट दोस्रो भावमा मंगलको गोचर रहनेछ। यसले प्राविधिक क्षेत्रका काम कार्यमा केही बाधा आउन सक्ने र तपाईको काम कार्यको क्षेत्रमा पनि तपाईको आफ्नो स्वास्थ्य वा कुल कुटुम्बको स्वास्थ्यको कुराले गर्दाखेरि आफ्नो दैनिकी काम कार्यको क्षेत्रमा तपाई योजनाबद्ध रूपमा अगाडि बढ्न नसक्नुहोला। यो महिनामा त्यस्ता बाधाहरू चाहिँ आइपर्न सक्ने देखिएको छ। विशेष सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ भने अब बोलीमा चाहिँ तपाईले विशेष ख्याल गर्नुपर्नेछ, किनभने दोस्रो भावमा मंगलको गोचर प्रभावले गर्दाखेरि वाणी दोष बनाएको छ। यो महिना तीखो रूपमा तपाईको बोली जान सक्ने, अर्थको अनर्थ लाग्दिन सक्ने र कामहरू बिग्रिन सक्ने योग पनि बनाएको अवस्था देखिएको छ। त्यस्ता कुराहरूमा चाहिँ तपाई विशेष सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ भने केही चोटपटक निशानको भय रहन सक्ने महिना हो। त्यसैले तपाईले विशेष स्वास्थ्यका कुराहरूमा पनि ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यका कुराले गर्दाखेरि आर्थिक खर्च पनि गराइदिन सक्ने महिना पनि बन्दिनेछ भने यो महिना कार्य सम्पादनमा सहजतापन ल्याउनका लागि आफू सानो भएर प्रस्तुत भएको तपाईका लागि राम्रो हुनेछ। कुनै पनि काम कार्यको क्षेत्रमा हौसिएर काम चाहिँ नगर्नुहोला। हौसिएर काम गर्दाखेरि कामहरू बिग्रिन सक्ने समय पनि रहेको छ। कहीँ कतै कार्य हानि र कार्यस्थानको योग पनि परिवर्तनको योग पनि बनाएको हुँदाखेरि तपाईले सचेत रहेर बढ्नुपर्ने समय पनि रहेको छ भने अब आफ्नो लक्ष्यमा तपाई निरन्तर लागि परेर बढ्नुहुन्छ भने चाहिँ प्रतिफल नमिल्न सक्ने महिना चाहिँ होइन, प्रतिफल राम्रै मात्रामा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कुनै नयाँ कार्यको थालनी हुन सक्ने महिना पनि बन्दिनेछ भने यो महिना अरूको विश्वासमा काम कार्यहरूलाई चाहिँ नछोड्नुहोला, त्यो कुरामा विशेष सचेत रहेर बढ्नुपर्ने समय रहेको छ। तपाईको आफ्नो हेलचेक्राइ र लापरवाहीपनले गर्दाखेरि चाहिँ तपाईको मान सम्मानमा कहीँ कतै आँच आउन सक्ने महिना पनि बन्दिन सक्छ। यो महिना विशेष राजनीति र सामाजिक क्षेत्रमा केही सक्रियतापन चाहिँ बढ्दिन सक्ने महिना पनि बन्दिनेछ भने कार्यक्षेत्रमा निरन्तर प्रयास गर्दा त्यस्तो नराम्रो असर चाहिँ देखिएको छैन। अब तपाईका लागि यो महिना व्यावसायिक दृष्टिले के कस्तो रहनेछ? व्यावसायिक क्षेत्रमा हेर्दै गर्दा तपाईका लागि यो महिना व्यावसायिक पक्षबाट सामान्य रूपमा तपाईले लाभ लिँदै बढ्न सक्ने महिना रहेको छ भने व्यावसायिक क्षेत्रमा गरेका लगानीहरूबाट क्रमशः तपाईले मुनाफा लिँदै बढ्न सक्ने समय हो। तर महिनामा तपाईले जुन लाभ लिन सोचिराख्नु भएको छ, आफूले योजना बनाएअनुसार पूर्ण रूपमा लाभ लिन चाहिँ नसकेला र पनि तपाईको परिश्रम चाहिँ खेर नजान सक्ने महिना बन्दिनेछ। नयाँ नयाँ लगानीतर्फ तपाईले ध्यान दिनुभन्दा पनि गरेको लगानीहरूबाट विशेष मुनाफा लिने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ भने विशेष सूर्यको दृष्टि प्रभाव रहनेछ। सामान्य बाधा अडचन चाहिँ नआउला भन्न सकिन्न व्यावसायिक क्षेत्रमा पनि, तर व्यावसायिक वातावरणलाई पनि तपाईले राम्रो बनाउँदै अगाडि बढ्नुपर्ने महिना देखिएको छ भने अब तपाईका लागि यो महिना आर्थिक दृष्टिले चाहिँ के कस्तो रहनेछ त? आर्थिक दृष्टिले तपाईका लागि यो महिना मध्यम समय रहेको छ। अब आर्थिक आय आर्जनका लागि बढी परिश्रम खर्चिँदै अगाडि बढ्नुपर्ने समय देखिएको छ भने आय आर्जन नै नहुने चाहिँ भनेको छैन, तर यो महिना तपाईको आय आर्जन भन्दा पनि कतै बढी खर्च भइदिन सक्ने समय हो। कस्ता कुरामा भन्दाखेरि अनावश्यक खर्च भइदिन सक्छ, किनभने मंगलको गोचर प्रभाव तपाईको राशिबाट दोस्रो भावमा रहनेछ। सञ्चित धनको कहीँ कतै ह्रास गराउन सक्ने महिना बन्दिन सक्ने योग रहेको छ भने चल अचल सम्पत्तिको आदिको कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ त्यस्ता कुराहरूमा बढी घाटा हुन सक्ने योग पनि बनाइरहेको छ मंगलको गोचर प्रभावले गर्दाखेरि। त्यसैले चल अचल सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा तपाईँले सावधानी रहेर बढ्नुपर्ने महिना बन्दिनेछ। अब विद्यार्थी वर्गहरूका लागि यो महिना त्यस्तो नकारात्मक असर देखिएको चाहिँ छैन। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र सकारात्मक नै रहनेछ भने कुनै परीक्षा प्रतियोगितामा सामेल हुँदै हुनुहुन्छ भने चाहिँ तपाईँले बढी समय खर्चिनु पर्नेछ, बढी सङ्घर्ष गर्नुपर्नेछ उत्तम नतिजाको लागि। त्यसैले आलसीपनलाई त्यागेर अगाडि बढ्नुपर्ने समय बन्दिनेछ। विद्यार्थी वर्गहरूका लागि आफूले योजना बनाए अनुसार पढाइमा निरन्तर लागि पर्दा तपाईँले प्रतिफल चाहिँ राम्रै मात्रामा हात पार्न सक्ने महिना बन्दिनेछ। अब तपाईका लागि यो भदौ महिनामा स्वास्थ्य क्षेत्रका दृष्टिले के कस्तो रहनेछ? तपाईको मुख दाँत सम्बन्धी समस्याहरू आइपर्न सक्ने, केही रक्त समस्याहरू आइपर्न सक्ने योग बनाएको अवस्था चाहिँ देखिएको छ। केही चोटपटकको भय पनि रहनेछ। कुल कुटुम्बमा केही स्वास्थ्य समस्याले तपाईलाई पनि केही तनाव दिन सक्ने योग चाहिँ बनाइरहेको अवस्था देखिएको छ। त्यसैले स्वास्थ्यका कुराहरूमा चाहिँ विशेष सतर्क रहेर बढ्नुपर्ने महिना देखिएको छ। यो महिना विशेष सवारी साधनहरूको उपयोग गर्दा बाटोघाटो काट्दाखेरि पनि तपाईले विशेष सावधानी रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। अब तपाईका लागि पारिवारिक सम्बन्धका दृष्टिले के कस्तो रहनेछ त? यो महिना तपाईको आफ्नो बोलीले गर्दाखेरि पारिवारिक सम्बन्धमा केही दूरी बढाउन सक्ने, केही अब्जसहरू आइपर्न सक्छन्। त्यसैले विशेष कुल कुटुम्ब परिवारसँगको सम्बन्धलाई राम्रो बनाउनका लागि बोली र व्यवहारमा नै तपाईले ध्यान दिनुपर्नेछ। आफूभित्रको अहम भावलाई त्यागेर, रिस आवेगलाई त्यागेर आफू सानो भएर परिवारसँग प्रस्तुत हुनु राम्रो हुनेछ। परिवारको समस्या भावनाहरूलाई बुझेर अगाडि बढ्नु आवश्यक रहेको छ। सम्बन्ध पूर्ण खराब बन्छ भन्ने चाहिँ होइन, तर तपाईको सानो गल्तीले पनि पारिवारिक सम्बन्धमा नकारात्मक असर पुग्न सक्ने हुँदाखेरि तपाईले यी कुरामा चाहिँ सचेत रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईका लागि यो महिना के कस्तो देखिएको छ? प्रेम सम्बन्धको पक्ष त्यति राम्रो देखिएको छैन, सामान्य खटपटको अवस्था देखिएको छ। त्यसैले प्रेमीको भावनालाई बुझेर बढ्ने, समय खर्चिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने वैवाहिक सम्बन्धमा चाहिँ नराम्रो नभए तापनि केही निराशाजनक स्थिति बन्दिन सक्ने योग चाहिँ रहेको छ। त्यसैले आफ्नो दाम्पत्य सम्बन्धमा नजिक हुने, भावनात्मक कुराहरूमा नजिक हुने, केही कहिलेकाहीँ गिफ्ट आदान प्रदान गर्ने बानी बनाउँदै तपाई अगाडि बढ्नु आवश्यक पनि देखिएको छ भने अब तपाईका लागि समग्रमा यो महिना तपाईका लागि केही पक्षमा सकारात्मक छ, केही पक्षमा नकारात्मक देखिएको छ। यात्राका दृष्टिले वैदेशिक यात्राहरू रोकिएका छन् भने ती यात्राहरूलाई अगाडि बढाउन सक्ने समय रहनेछ र यो महिना भोगविलास मनोरञ्जनका कुराहरूमा पनि उत्तिकै यात्राहरू हुन सक्ने, मनोरञ्जनका कुराहरूमा पनि तपाईले समय खर्चिन सक्ने योग चाहिँ बनाएको अवस्था देखिएको छ। अब चन्द्र गोचर अनुसार तपाईका लागि यो भदौ महिनामा कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै गर्दा सिंह राशि हुने महानुभावहरूका लागि 7 गते, 8 गते, 16 गते, 17 गते, 25 गते र 26 गते यी दिनहरू तपाईका लागि राम्रो छैन, सचेत रहनुहोस्। अन्य दिनहरू तपाईका लागि सकारात्मक नै रहेको छ भने अब यो महिनामा शुभ अङ्क 1 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ सेतो रङ, केसरी रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा जाँदै हुनुहुन्छ, कुनै कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने ओम इष्टदेवाय नमः यो मन्त्रको जप गर्दै बढ्दा अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो महिना तपाईको शुभ रहोस्।